ले
नियम हो गुरुहरूको। राजन, ल यो गोर्खा पत्र पनि बिछाइदिउँ राजन।
अब यो बुद्ध बोर्न इन नेपाल लेखेको छ गुरुदेव।
हुन्छ राजन।
यो यसलाई अगाडि राख्नु यहाँ साक्षी है त नि।
हुन्छ राजन।
ल बिन्दावली
अनि महाराज, यो अगाडि क्यामेरा पनि राखिएको छ, लाइभ पनि चलिरहेछ कि कसो?
आज्ञा होस्। हो, त्यस्तै त्यस्तै छ,
हुन्छ ल बसौँ अब।
बस्यौँ।
राजन, अब कार्यलाई सुरु गरौँ होइन त? विलम्ब नगर्नु म अनुरोध गर्न चाहन्छु, किनकि मुहुर्त जान सक्छ।
मुहुर्त हो त नि।
हजुर,
अब सर्वप्रथम दीप प्रज्वलन गर्ने गुरुदेव।
पहिले राजन गुरुको वर्ण गर। राजन
ए बरनी पो गर्नुभयो है त नि।
वर्णी गरिदिइहालौँ राजन।
मैले मालमेटर लिएर आइहाल्छु है त नि।
ब्रह्मण्यदेवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
ल
ल ल वर्णीको कार्यक्रम।
ल
बिन्द्यावलीले पनि यसो छोइदिँदा राम्रो हुन्छ टाढैबाट। माला अनि यो वस्त्र, ओम वस्त्रम समर्पयाम, माल्यार्पणम समर्पयाम। ल राजन, अति प्रसन्न भए म। ल ठिक छ, साह्रै सुन्दर।
हो त नि।
ल अब
एकछिन है गुरुदेव, दक्षिणा दिन बाँकी रह्यो।
ओह नारायण नारायण, दक्षिणा पनि। आहा, साह्रै राम्रो काम गर्नुभयो राजन हजुरले त।
बिन्दावली, यो तिमीले देऊ, यो मेरो तर्फबाट। ले
प्रणाम गुरुदेव। सौभाग्यवती भव, पुत्रवती भव। ल राजन।
गुरुदेव, अब दीप प्रज्वलन गरौँ।
हुन्छ राजन। हरि ओम। चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। राजन ल भयो।
हुँदैछ।
ल बोले राजन, कति सुन्दर। आहा, अब यज्ञको पूजनका निमित्त थोरै पुष्प लिएर प्रार्थना गर्नुहोस्। म मन्त्र वाचन गरेर सुरु गरिहाल्नेछु।
ल हुन्छ, ल
ओम सबै देवी देवतालाई बोलाउनु पर्दछ राजन।
हो त नि
हरि ओम आवाहवेतम पुरुषम महान्तम सुरासुरैर्वन्दित पाद पद्मम ब्रह्मादय यस्य मुखे वसन्ति प्रवेश कुण्डे सुरलोकनाथ। ओम यज्ञेश्वराय नमः।
गुरुदेव। एकछिन है गुरुदेव, एकैछिन। ले यो व्यवस्थापकीय पक्ष अलिकति फितलो भइसकेको छ।
राजनको सेवकहरू अलि थोरै रहेछन्, त्यही भएर।
हो त नि, स्वयंसेवक है त नि गुरुदेव, सेवक हो त नि।
हो, स्वयं आफै सेवक, आफै सेवा गर्ने, साह्रै उत्तम विचार राजन।
अनि त्यही त नि। ल अब त ठ्याक्कै मण्डप जस्तो देखियो ल।
ल भयो राजन, अब स्वाहा सुधा कार्यलाई अगाडि बढाउनु पर्छ होइन?
हो हो त नि।
ओम ब्रह्मणे नमः स्वाहा।
बिन्दावली, ल पूजा गर है।
ओम विष्णवे नमः स्वाहा। ओम स्वाहा। ओम गं स्वाहा। ओम गं स्वाहा।
स्वाहा
ओम स्वाहा।
स्वाहा
ओम स्वाहा।
स्वाहा
ओम स्वाहा।
स्वाहा
ओम स्वाहा।
स्वाहा स्वाहा
ओम स्वाहा। ओम स्वाहा।
स्वाहा। र यस्तै हवन गराउँदै सबै गराउँदै हुनुहुन्थ्यो कि राजन स्वाहा स्वाहा चलिराखेको छ आज। र उताबाट एउटा राम्रो बटुक बालक जसको उमेर केवल 5 वर्षको थियो कि भक्त सज्जनज्यू, र आज गुरुदेवको भनाइमा उहाँ हवन गरिराख्नु भएको छ। राजनले मेरो राज्यको शुद्धिकरण हुन्छ, मेरो राज्यमा प्रजाको रक्षा हुन्छ भनेर मैले 100 वर्षसम्म आफ्नो रक्षा गर्नेछु भनेर यसरी भन्दै हुनुहुन्छ।
स्वाहा। स्वाहा। ओम स्वाहा। ओम स्वाहा। ओम स्वाहा।
र त्यसरी
ओम स्वाहा। महारानी हजुरले नि स्वाहा स्वाहा भन्नुहोस्।
स्वाहा स्वाहा भन्दै चलिराखेको हवन गरिराख्नु भएको छ। र उताबाट एउटा बटुक बालकलाई मार्गबाट हिँड्दै हिँड्दै आइराख्नु भएको छ।
स्वाहा स्वाहा। महारानीले अझै राम्रोसँग भन्नुहोस्।
स्वाहा स्वाहा।
अति उत्तम। राजन हजुर पनि भन्नुहोस् स्वाहा स्वाहा।
स्वाहा स्वाहा।
र राजाले त्यो बटुक बालकलाई टाढाबाट आउँदा देख्दाखेरि उठ्छन्, ओहो यस्तो राम्रो अनुहार, यस्तो अनुहारमा तेज, को बालक रहेछ, यस्तो बटुक बालक को रहेछ, यस्तो खाइ पिइ लाग्दो त्यस्तो राम्रो सुन्दर बालक, हेर्नुहोस् त। त्यस्तो बालक राजन यज्ञबाटै उठिहाल्छन्, पूर्ण यज्ञ नगरिकन उठिहाल्छन्। गुरुदेवले भन्नुहुन्छ, राजन
हे गुरुदेव, गुरुदेव,
अलख निरञ्जन। राजन भन्नुहोस् त।
मेरो द्वारमा कुनै अत्यन्तै सुन्दर बटुक आए जस्तो छ।
भिक्षां देहि,
म एकछिन हजुरले पूजा गराउँदै गर्नुहोस्,
राजन अवश्य जानुहोस् जानुहोस्।
भिक्षां देहि,
म द्वारमा पुगेर आउँछु है।
भिक्षा
ल हे विन्ध्यावली,
भिक्षां देहि,
तिमी पूजा गर्दै गर, म आइहाल्छु है। हे विन्ध्यावली,
हजुर भिक्षां देहि।
आइद नि। ले।
अरे कोही छ जसले मलाई भिक्षा दिन्छ? भिक्षां देहि।
ओहो बटुकदेव, आज मेरो द्वारमा तपाईँ?
हजुर हो राजन, म हजुरको द्वारमा आएको छु।
आहा, यता आउनुहोस्, यता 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 आउनुहोस्।
होइन राजन, म धेरै उता जान सक्दिनँ, केवल म द्वारसम्म आएँ, भिक्षा लिन्छु र फर्केर गइहाल्छु।
ओहो, आहा, कति सुन्दर, कति सुन्दर। मैले 99 यज्ञहरू परिपूर्ति गरिसकेको छु। आज सयौं यज्ञ गर्दैछु। मेरो दरबारमा जति पनि भिक्षुहरू, जति पनि सन्तहरू, गुरुहरू आउनुहुन्छ, म कसैलाई पनि खाली हात पठाउने गरेको छैन। प्रहलादको नाति अत्यन्तै दान शिरोमणि भनेर मलाई चिन्ने गर्दछन् महाराज बलिका रूपमा। आज तपाईँ साक्षात् मेरो द्वारमा पाल्नु भएको छ। मलाई यहाँभन्दा ठुलो गदगद के नै हुन सक्छ र? त्यस कारणले गर्दाखेरि आउनुहोस्, आउनुहोस्, म तपाईँलाई बस्ने सारा व्यवस्था मिलाउँदै गर्छु, आउनुहोस्, आउनुहोस्। ओहो, यति सुन्दर कार्यमा तपाईँ कहाँ छुट्नुहुन्छ र, आउनुहोस्।
हुन्छ राजन, यति धेरै स्वागतको त मलाई जरुरत थिएन राजन, तर पनि हजुरले गर्न लाग्नुभयो, यसलाई म कसरी नकार्न सक्छु र?
बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस्।
धन्य धन्य राजन, राजनको जय होस्, राजनको जय होस्।
ओहो, अनि बटुकदेव,
भन्नुहोस् राजन।
कति सुन्दर तपाईँ त, आहा, तपाईँको यो स्वरूप कस्तो राम्रो तपाईँ, आहा।
राजन, यो माटोमा मिल्ने शरीरको के कुरो गरौँ म?
ओहो,
यो शरीर सबै यो धरतीमा छोडेर जानु छ। शरीर केही होइन, सुन्दरता त केही होइन राजन।
आत्मज्ञानी। ओहो
त्यही भएर मलाई यी कुरामा खासै त्यति वास्ता लाग्दैन राजन।
ओहो,
र यसरी स्वरूपको वर्णन गर्नुहुन्छ राजनले र अगाडि गएर भन्नुहुन्छ, ब्राह्मण देवता, हजुरको स्वरूप देख्दा त मैले हजुरलाई आफ्नो सर्वस्व नै दिम।
राजन भन्नुहोस्, अब के सेवा गर्न चाहनुहुन्छ तपाईँ?
बटुकदेव, ओहो, यस्तो सुन्दर बालक आजसम्म म देखेको पनि थिइनँ। भविष्यमा देख्छु या देख्दिनँ त्यो पनि थाहा छैन।
हँसाउनुहुन्छ हजुर पनि।
तर तपाईँ आज मेरो द्वारमा पाल्नु भएको छ। ओहो, तपाईँ भिक्षायाचन गर्दै आउनुभएको छ।
हो राजन।
मैले तपाईँलाई देख्दाखेरि मेरा मनमा बोध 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 गरेर बाणीहरू, कुराहरू खेलिरहेका छन्। म त चाहन्छु बटुकदेव, तपाईँलाई यो मेरो राज्यको एउटा कुनै एउटा कुना तपाईँको नाममा गरिदिने इच्छा छ। यति मात्र होइन बटुकदेव, तपाईँलाई त्यो राज्यको राजा बनाइदिएर एउटी तपाईँ जस्तै सानी सुशील कन्या खोजेर तपाईँसँग बिहे गरिदिने इच्छा छ।
राजन, भर्खरै म भन्दै थिएँ यो माटोमा मिल्ने शरीर अनि सुन्दरताको बयान, तीमाथि हजुरले जग्गा जमिन अनि धन सम्पत्ति, त्यसमाथि अनि राज्य, अनि त्यहीमाथि हजुरले स्त्री पनि, विवाह पनि, वैवाहिक सम्बन्ध पनि, यो के हुँदैछ राजन? के भन्न खोज्दै हुनुहुन्छ हजुर?
हो हो बटुकदेव, तपाईँले अत्यन्तै सुशील कन्या खोजेर बिहे गरिदिन्छु। तपाईँका साना साना लाला बाला हुन्छन् अनि तपाईँ घरमा आउँदाखेरि बाबा भनेर तपाईँलाई बोलाउँछन्।
राजन, तपाईँ मलाई यो माया मोहको सञ्जालमा अगाडि लैजाँदै हुनुहुन्छ। कदापि पनि म यो माया मोहमा फस्नेवाला छैन राजन। म त केवल अलिकति भिक्षाटन गर्ने, प्रभु नाम जप्ने म एक वैरागी सन्त हो राजन। त्यही भएर मलाई यो विषयमा नभुलाउनुहोस्। यदि मलाई दिनुहुन्छ भने अलिकति भिक्षा दिनुहोस्, म तुरुन्त गइहाल्छु। अब मलाई यी कुरा सुनेर बस्ने समय छैन राजन, म त लाग्छु अब।
बटुकदेव, तपाईँलाई यो ठाउँ अलिकति उपयुक्त भएन क्या? उठ्नुहोस्, उठ्नुहोस् त, उठ्नुहोस् त, आउनुहोस्, आउनुहोस्, यता आउनुहोस्, यता यता यता, यहाँ आउनुहोस्, तपाईँलाई साह्रै सुन्दर ठाउँ छ।
होइन राजन, राजन हजुरले सुनको सिंहासनमा लगेर राखे पनि मलाई आनन्द प्राप्त हुँदैन राजन।
ल बटुकदेव, यता यता यता, तपाईँ यहाँ आइबक्सियोस्।
राजन कता कता गफ गर्न थाल्नुभयो? ल ल भन्नुहोस् त
ल यहाँ बसिबक्सियोस् पहिला।
यहाँनिर। ल राजन, के भन्दै हुनुहुन्थ्यो राजन हजुरले?
ल बस्नुहोस्।
ल भन्नुहोस् त।
मैले तपाईँलाई सुन्दरी स्त्री खोजेर बिहे गरिदिन खोज्दैछु।
नै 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 राजन, हुन्न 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 हुन्न।
तपाईँका साना साना लाला बाला हुन्छन्, बाबा भन्छन्, काखमा खेल्छन्, हातमा खेल्छन्, अति आनन्द हुन्छ। हेर्नुहोस् त।
राम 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 राजन, साना साना लाला बाला। पहिलो कुरो त बिहे गरेपछि दुःख सुरु हुन्छ, अनि परिवारमा तिनको लालन पालन, तिनलाई खुवाउनु पर्ने, पिउनु पर्ने सारा कुरा गर्दा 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 यो मेरो देह, यो मेरो जीवन यसै व्यर्थ जान्छ राजन।
पर पर
कसरी भुल्छु म त्यो यो आनन्दलाई छोडेर त्यो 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 दुःखमा म प्रवेश गर्न चाहन्न राजन। मलाई कर नगर्नुहोस् राजन।
ए बिहे नगर्ने?
नगर्ने राजन, म गर्दिनँ बिहे।
ल त्यसो हो भने तपाईँ आफै माग्नुहोस्, तपाईँले के चाहनुहुन्छ? यत्रो तपाईँको चाहिँ महाबली शिरोमणि दानवीरको दरबारमा तपाईँ आउनुभएको छ, तपाईँले चाहेको कुरा म तपाईँलाई दिन्छु।
होइन राजन, मलाई भिक्षा दिनुहोस्, म गइहाल्छु।
ओहो, भिक्षा मात्रैको कुरा नगर्नुहोस्, तपाईँले
हो राजन।
माग्नुहोस् न, केही न केही त माग्नु।
राजन, तपाईँले धेरैपल्ट कर गर्नुभयो, अब मैले माग्नै पर्छ भने तपाईँसँग एउटा यस्तो तत्त्व म माग्नेछु, के तपाईँ दिन सक्नुहुन्छ राजन?
माग्नु अवश्य दिनेछु, तपाईँले जे माग्नुहुन्छ म त्यो अवश्य पनि परिपूर्ति गरिदिनेछु।
बाचा गर्नुहोस् राजन, दिन्छु भनेर।
बाचा छ बटुकदेव, बाचा छ।
ठिक छ, उसो भने मलाई केवल केवल 3 पाउ जमिन प्रदान गर्नुहोस् राजन।
म त सोचेको थिएँ बटुकदेवले मेरो एउटा एकपट्टिको राज्य नै माग्नुहुन्छ भन्ने सोचेको थिएँ, तर तपाईँ जति सानो हुनुहुन्छ तपाईँको विचार पनि त्यति सानो रहेछ। मात्र 3 पाउ जमिनमा तपाईँ के गर्नुहुन्छ?
हो राजन। राजन, 3 पाउ जमिन मलाई सन्ध्या वन्दन गर्नको लागि केवल 3 पाउ जमिन भए मलाई म सन्तुष्ट हुनेछु राजन। त्योभन्दा व्यर्थ मलाई आवश्यक छैन राजन।
अवश्य दिनेछु, तपाईँको त इच्छा पुरा गरिदिनेछु।
उसो भने राजन सङ्कल्प गर्नुहोस्।
सङ्कल्प गरौँ।
राजन, ए राजन,
गुरुदेव,
शुक्राचार्य उठ्नुहुन्छ, अन्तर्ध्यानबाट हेर्नुहुन्छ कि यो
कता हराउनुभयो राजन तपाईँ? राजन,
म हराएको छैन गुरुदेव।
म उठेरै कुरो गर्छु अब। राजन,
तपाईँले भन्नुभएको थियो नि गुरुदेव, यो सयौँ यज्ञ गर्दाखेरि एउटा राम्रो कुशल ब्राह्मण खोजेर भूमिदान गर्नुपर्दछ राजन भनेर भन्नुभएको थियो। आज मैले त्यस्तै तपाईँले भने अनुरूपको एउटा सुन्दर बटुक भेटाएको छु, भूमिदान दिने म तयारी गर्दैछु गुरुदेव।
हो हो, सुन्दर बटुक, को बटुक? खै कहाँ?
यता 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 हेरिबक्सियोस् गुरुदेव।
राम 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 राम। यी बटुकले आज बर्बाद पार्ने भए। अब मेरो यजमानलाई मैले कसरी बचाउने? राजन,
आज्ञा होस् गुरुदेव। किन क्रोधित हुँदै हुनुहुन्छ गुरुदेव?
राजन, अहिले बटुकलाई तपाईँले केही दिने दान दिने बेला भएको छैन राजन। पूजनलाई अगाडि बढाउँ।
होइन, मैले यता प्रतिज्ञा गरेको छु गुरुदेव, बटुकदेव भुल्ने समय छैन रे, उता बटुकदेवलाई उम्काएर पठाइदेऊ न गुरुदेव।
राजन, तिमीलाई थाहा छ यी बटुक सामान्य बटुक होइन राजन। बुझिराख मेरो कुरा।
सामान्य होइन?
हो राजन।
के भन्नुहुन्छ गुरुदेव तपाईँ?
राजन, यिनी कोही सामान्य साना बटुक होइनन्।
को हुन् त गुरुदेव?
तिमीलाई छल्नको लागि, तिमीलाई छलेर तिमीलाई तिम्रो सर्वस्व हनन गर्नको लागि स्वयं अनि स्वयं देवताहरूको कार्य सिद्धिका निम्ति वैकुण्ठबाट आउनुभएका यिनी त साक्षात् नारायण हुन् राजन।
नारायण
हो, त्यसैले राजन यो कार्यलाई बन्द गर, संकल्प नगर राजन।
गुरुदेव, मैले प्रतिज्ञा दिइसकेको छु, म जसै भए पनि तीन पाउ भूमि दिनै पर्ने हुन्छ गुरुदेव।
राजन, मैले बार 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 भनिसके, यो संकल्पलाई बन्द गर।
गुरुदेव, मबाट यो झुटोको खेती हुँदैन, किनकि उनी साक्षात् नारायण रहेछन् भने पनि उनैले दिएको यो सारा सृष्टि हो, उनैले नै दिएको यो धन आर्जन हो, उनैले लिन खोज्दैछन् भने मेरो किनै छ र, म दिन तयार छु।
ए मूर्ख राजन, मैले तिमीलाई कति सम्झाउँ, बार बार पटक पटक मैले सम्झाइरहेको छु, यो उत्तम कार्य होइन।
गुरु, तपाईँ आफै स्वयं सङ्कल्प पढिदिनुहोस् गुरुदेव।
ए मूर्ख, मैले संकल्प पढ्नेवाला छैन कदापि पनि। यस्तो कार्य मबाट हुन सक्दैन। मैले भनेको मान्छौ या मान्दैनौ, मलाई यसको उत्तर देऊ।
गुरुदेव, मलाई क्षमा गरी बक्सियोस्, म यसपालि तीन पाउ भूमि जसरी पनि दिने पक्षमा छु।
दुष्ट, तिमी यदि मेरो कुरालाई मान्दैनौ भने तिमीलाई जे मन लाग्छ त्यही गर। विनाशकाले विपरीत बुद्धि, र अर्को तिमीलाई म श्राप दिनेछु, तिमी आज सारा ऐश्वर्यबाट च्युत हुनेछौ, च्युत हुनेछौ।
गुरुदेव, गुरुदेव, के भन्दै हुनुहुन्छ तपाईँ?
मलाई बोल्नु छैन, म लागे बाटो।
ए गुरुदेव, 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 हे गुरुदेव,
राजन, ए राजन, होइन कता हराउनु भयो तपाईँ?
म आउँदैछु बटुदेव, आउँदैछु। तपाईँलाई अलिकति असहज भयो होला, यता आइबक्सिस् बटुदेव।
खोइ त सङ्कल्प नगरे बढाउनु त।
बिन्दाबली, हे बिन्दाबली,
हजुर।
यहाँ सुन त। अब गुरुदेव पनि रिसाएर जानुभयो, अब सङ्कल्पको बेला भएको छ। यो करुवालाई समात ल। ल बटुकदेव,
पूर्वोच्चारित ग्रह गुणगण विशेषण विशिष्टायाम पूर्व संकल्प सिद्धिरस्तु।
ल अब तिमीले त्यहाँबाट जल चाहिँ खनाउने काम गर, म चाहिँ यहाँ सङ्कल्पको कुश समात्दैछु है।
हुन्छ। ल झारो स्वामी।
बस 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 त तिमी पनि।
स्वामी, जलै झर्दैन त। के भयो, जल झरेन स्वामी?
के भएछ है, यो जलै झर्दैन त्यहाँ।
त्यो जलको जुन मुख हुन्छ नि, जहाँबाट त्यो जल खस्छ, त्यो जलमा शुक्राचार्यले गएर आफ्नो सानो रूप गरेर त्यहाँ भित्र गएर बस्नु भएको थियो शुक्राचार्य।
यो त झर्दैन त गुरुदेव जल त।
राजन, त्यो जलमा केही अड्कियो होला, त्यसलाई त्यसको त्योमा छेदन गर्नुहोस् एउटा केही सामानले, अनि जल झरिहाल्छ नि, केही अड्केको हुन सक्छ।
हजुर हजुर, बिन्दाबली, यो कुशको टुक्राले
कुशको टुक्राले हो राजन।
ए
मेरो आँखा भाँचियो।
गुरुदेव,
राजन, मैले अघि नै भनेको थिएँ यो यज्ञ नगर। आज मेरो आँखै भाँचियो, तिमीले मेरो आँखै फुटाइदेऊ। मेरो आँखा फुटाएको तिमीलाई अब यो श्राप लाग्नेछ। तिमी तुरुन्तै सारा ऐश्वर्यबाट च्युत हुनेछौ, च्युत राजन, च्युत हुनेछौ।
शुक्राचार्य श्राप दिएर त्यहाँबाट गइहाल्नु,
मलाई केही सुन्नु छैन, म लागे।
भागिहाल्नु।
गुरुदेव, गुरुदेव, ए गुरुदेव,
राजन,
बटुदेव,
के हुँदैछ यस्तो यो? तिमीलाई एउटा कुरो थाहा छ राजन?
ल आज्ञा होस्।
हो, जसले दानलाई रोक्छ नि त्यसको यही हालत हुन्छ। दान आफू पनि गर्दैन, गर्नेलाई पनि रोक्छ नि, त्यसका एउटा आँखा त प्याट्टै फुट्छ राजन। त्यही भएको हो यहाँ, थाहा पायो?
ओहो ओहो, थाहा पाएँ। ल सङ्कल्प पढी बक्सिस हजुर।
हो।
ल राजन, संकल्प गुरु हुनुहुन्छ तल, गुरुले पढ्नुहुन्छ।
ल
ओम पूर्वोच्चारित ग्रह गुणगण विशेषण विशिष्टायां शुभ पुण्यतिथौ पूर्व संकल्प सिद्धिरस्तु। अद्य दिवसे विशेषतया त्रय पादभूमि वामन नाम बटुक ब्राह्मणस्य अहं दास्ये भनेर संकल्प पढेर दासी भनेर आफ्नो हातमा त्यो जल राख्न लगाउनुहुन्छ वामन भगवानले। र अब तीन पग भूमि नाप्न भन्नुहुन्छ राजनजी।
प्रभु,
राजन
प्रभु, तपाईलाई म सङ्कल्प गरेर सङ्कल्पको माध्यमबाट त्रिपद भूमि दिइसकेको छु। अब तपाईँलाई जहाँबाट इच्छा लाग्छ त्यहाँबाट नाप्न सक्नुहुन्छ।
ठिक छ राजन, तिमीलाई धन्यवाद छ। म अब 3 पाउ भूमि मेरो यी पाउहरूले नापेर लिनेछु राजन।
अब भगवानको स्वरूप जुन सानो हुनुहुन्थ्यो ठुलो स्वरूप भएर विराट स्वरूपमा भगवान वामन अवतारको विराट स्वरूप भयो। विराट स्वरूप हो। राजा आश्चर्यचकितमा परेका छन्, यस्तो विराट स्वरूप, अझै ठुलो, अझै ठुलो, यति ठुलो कि आकाशमा पनि भगवान अटाउनु भएको छैन, आकाशभन्दा पनि अझै ठुलो, पतालसम्म भगवानको पगले छोएको छ, अझै ठुलो, अझै ठुलो, अझै विराट रूप भगवानको भइसकेको छ। अब भगवानले भन्नुहुन्छ,
राजन,
आज्ञा होस् प्रभु।
तिम्रो सारा लोक, मर्त्यलोक अनि पृथ्वीलोक, सारा लोकहरू मैले 2 पाउले नापेर सकिसके। राजन, अब तेस्रो पाउ कहाँ राखौँ म, भन, कहाँ राखौँ भन, कहाँ राखौँ म तेस्रो पाउ राजन?
ओहो प्रभु, एकैछिन तपाईँ बस्दै गर्नुहोस्, मेरा प्रजाहरू बाँकी छन्। म मेरा प्रजाहरू समक्ष गएर केही न केही भिक्षाटन गरेर लिएर आउँछु। त्यसपछि तपाईँलाई त्यो पाउ राख्नको लागि अत्यन्त उपयुक्त ठाउँ रहनेछ।
ल
है प्रभु।
हुन्छ।
ल
र यसरी आज
एकछिन तपाईँ तल बसी बक्सियोस् प्रभु।
भगवानसँग उहाँले अनुमति माग्नुहुन्छ कि यत्रो सुख दुःखमा मैले प्रजाको साथ दिएँ, आज प्रजासँग मैले भिक्षा माग्छु र उहाँबाट पाएको धन हजुरलाई दिनेछु।
बिन्दबली, हे बिन्दबली, आऊ अब केही न केही माग्न पर्छ है गएर।
त्यही दिनदेखिबाट आज हजुर सबैजनाले जे जति सक्नुहुन्छ राजा बलिलाई आज दान दिनु। आज दान दिनु भनेको 1000 गुणा फल प्राप्त गर्नु हो। तसर्थ समादरणीय भक्त सज्जनज्यू, जे जति सक्नुहुन्छ हजुरले अवश्य नै दान दिनु होला।
आहै भन भन भाइ हो देउसी, आहै राम्ररी भन देउसी, आहै स्वर्मीलाई कान देउसी, आहै देउसी रे भन, आहै देउसी रे गाउँदै, आहै रमाइलो गर्दै, आहै देउसी रे भनौ, आहै देउसी रे गाउँ, आहै बलिमा राजा, आहै यसैमा गरी, आहै बामन भगवान, आहै छलैमा परी, आहै आपदमा परी, आहै अत्रमा परी, आहै साह्रोमा परी, आहै गाह्रोमा परी, आहै तपाईँहरू, आहै को बिचमा, आहै आएका छन् है, आहै माग्दै माग्दै, आहै सबैले दिनु, आहै सके जति, आहै सके जति।
देउसी रे देउसी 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 देउसी।
तिहारैको यो कालो औँसी सेतो पारौँ खेलेर है देउसी, तिहारैको यो कालो औँसी सेतो पारौँ सबैले है देउसी, तिहारैको यो कालो औँसी सेतो पारौँ खेलेर है देउसी।
हे तिहारैको यो कालो औँसी सेतो पारौ खेलेर है देउसी। तिहारैको यो कालो औँसी सेतो पारौ खेलेर है देउसी। आहै यतिमा राम्रो, आहै संस्कृति हाम्रो, आहै पुरानो रीति, आहै पुरानो चलन, आहै यही बाटै, आहै देउसी र भैलो, आहै खेल्ने चलन, आहै चल्दैमा आयो, आहै बुझौँ है भाइ हो, आहै हाम्रो धर्म, आहै हाम्रो संस्कृति, आहै हाम्रो रीति, आहै मानौ है भाइ हो, आहै जानौ है भाइ हो, आहै यतिमा राम्रो, आहै संस्कृति हाम्रो, आहै बुझौँ न भाइ हो, आहै जानौ न भाइ हो, आहै बलिमा राजा, आहै आपदमा परी, आहै आपदमै परी, आहै अप्ठ्यारो परी, आहै माग्न पै थाले, आहै माग्न नै थाले। बलि राजा आपतमा परे तिनै पाइला बामनले छल गरे। बलि राजा आपतमा परे तिनै पाइला बामनले छल गरे। बलि राजा आपतमा परे तिनै पाइला बामनले छल गरे। हे बलि राजा आपतमा परे तिनै पाइला बामनले छल गरे। बलि राजा आपतमा परे तिनै पाइला बामनले छल गरे। तिहारै आयो लौ झिलिमिली, तिहारै आयो हे लौ झिलिमिली, हे सुन हजुर भैलिनी आइन आँगना, हे सुन हजुर भैलिनी आइन आँगना। मनको दैलो उघारी हेर, मनको दैलो उघारी हेर, हे सुन हजुर लक्ष्मी आइन आँगना, हे सुन हजुर लक्ष्मी आइन आँगना।
लक्ष्मी आइन आँगन, ए सुन हजुर लक्ष्मी आइन आँगन, ए सुन हजुर लक्ष्मी आइन आँगन। राजन, ए राजन, खै त मेरो तेस्रो स्थान राख्ने, तेस्रो पाइला राख्ने स्थान देऊ मलाई छिटो।
प्रभु, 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 मैले मेरा प्रजाहरूसँग उठाएर केही भेटी हजुरको लागि ल्याएको छु। हजुरको तेस्रो पाउ यही राखिबक्सोस् प्रभु।
राजन, कदापि पनि हुँदैन, मैले लक्ष्मीमा आफ्नो पाउलाई राख्न सक्दिनँ। त्यही भएर ती प्रजाहरू र त्यो सारा राज्य सबै मेरो हो। अब त्यहाँबाट तिमीले त्यसरी माग्न पाउँदैनौ राजन। त्यसैले मलाई तेस्रो पाउ राख्ने स्थान देऊ।
प्रभु, तपाईसँग म एउटा कुरा बिन्ती गर्न चाहन्छु। यो बिन्दाबली तिमी उता बस जाऊ। प्रभु, सम्पत्ति ठुलो हुन्छ कि सम्पत्ति कमाउनेवाला व्यक्ति ठुलो हुन्छ?
भन राजन, सम्पत्ति भन्दा सम्पत्ति कमाउने व्यक्ति ठुलो हो।
यदि कमाउनेवाला व्यक्ति ठुलो हुन्छ भने तपाईँले मेरो सारा सम्पत्ति नापेर के फरक पर्यो र? म जिउँदै म बाँकी छँदैछु नि त प्रभु। त्यस कारणले गर्दा तपाईँले आफ्नो तेस्रो पाउ यो मेरो शिरमा राखिबक्स्योस्
प्रसन्न, अति प्रसन्न राजन, अति प्रसन्न, अति।
प्रभु, शिर राखिबक्स्योस् पाउ।
ताली बजाइए, ताली।
प्रभु,
राजन, म अति प्रसन्न भए राजन तिमीसँग।
प्रभु, तपाईँले मलाई सुतल लोक पुर्याइदिनु भयो।
हो राजन,
यदि साँच्चै तपाईँ मसँग प्रसन्न हुनुहुन्छ भने मलाई एउटा वरदान दिइबक्स्योस्।
अवश्य राजन, माग, के चाहन्छौ?
तपाईँको यति सुन्दर छटा छ, तपाईँको यो सुन्दर स्वरूप छ, म भित्र जाँदा पनि तपाईँको दर्शन, बाहिर आउँदा पनि तपाईँको दर्शन, 24 घन्टामा तपाईँको दर्शन पाइरहँ। तपाईँ मेरो द्वारको द्वारपाल भएर बसिदिनुहोस् प्रभु।
अवश्य राजन, तथा तिम्रो यो इच्छालाई म पूर्ण गरिदिन्छु। जाऊ, अब तिमी शुद्ध लोकमै गएर बस। म यमपञ्चकको समयमा आएर त्यो द्वारमा आनन्दसँग बस्नेछु।
ले
तब बाहिर भित्र गर्दा तिमीले मेरो दर्शन पाउनेछौ। म अब भने यहाँबाट लाग्नेछु। ओ।
हुन्छ प्रभु।
र समादरणीय भक्त सज्जनज्यू, यस्तो प्रकारले आज वामन भगवानले राजा बलिलाई आशीर्वाद दिनुहुन्छ। राजा बलिले भगवानसँग आशीर्वाद लिएर र राजा
बिन्दाबली, ए बिन्दाबली, जाउँ सुतल लोकतिर जाउँ।
हजुर, मलाई त निन्द्रा लागिसक्यो।
अब तिमीलाई त निद्रा लाग्यो, मजाले झुलमा सुताउले, आफूलाई त के गर्नु, मच्छरले टोकेर सुत्नै दिँदैन, त्यही पनि जाउँ
लाइनवाला व्यवस्था गर्दैछ।
हो र? ल जाउँ।
र यसरी अगाडि गएर समादरणीय भक्त सज्जनज्यू, राजाले पूर्ण रूपमा।